रोकिन्न नि पाइलाहरू परिवर्तनको, अब रोकिन्न नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। मानिसको जीवनमा हरेक पल हरेक क्षण नयाँ विचारहरू आउँछन् र नयाँ विचार सँगसँगै नयाँ जीवनको प्रारम्भ हुन्छ। हामी नयाँ विचार नयाँ जीवन कार्यक्रममा उपस्थित भएका छौँ। आज हामी हाम्रा बीचमा विभिन्न विद्यार्थीका विभिन्न किसिमका जिज्ञासाहरूलाई शान्त पार्नका निम्ति यहाँ प्रस्तुत गरेका छौँ ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यूलाई। भूपेन्द्र अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
यसअघिको श्रृङ्खलामा यहाँसँग कुरा भएको थियो कि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा यसको आवश्यकता विद्यार्थीलाई किन पर्छ र आज हामी यो प्रसङ्गमा कुरा गरिरहेका छौँ कि विद्यार्थीहरू पढाइका बेलामा उनीहरूलाई डर लाग्छ। कोही डरका कारणले पढ्छन्, कोही डरका कारणले पढ्न सक्दैनन्। डर र पढाइको यस्तो किसिमको सम्बन्ध छ। विभिन्न विद्यार्थीका विभिन्न जिज्ञासाहरू रहेका छन्। यिनै बारेमा हामी आज यहाँका विचारहरू सुन्नेछौँ। सुनौँ, हेरौँ एउटा प्रश्न एकजना विद्यार्थीको।
मेरो नाम नन्दिनी मिश्रा हो। म भैरहवामा पर्ने पासीमाञ्चल इङ्ग्लिस स्कुलमा पढ्छु। मेरो प्रश्न हो कि कहिलेकाहीँ टिचरले डर मतलब पनिसमेन्ट दिन्छन् भनेर हामीले केही लर्न गर्न खोज्छौँ भने छिटो लर्न भइहाल्छ त, तर त्यस्तो नर्मली पढ्छौँ भने हुन्न। कुनमा हामीलाई सफलता पाइन्छ? मतलब टिचरहरूले डरले पढाएकोमा सफलता पाइन्छ कि टिचरले डर देखायो भने हामीले छिटो सफलता पाइन्छ कि टिचरले राम्ररी प्यारले हामीलाई सम्झाएर पढ्न भन्यो भने सफलता पाइन्छ?
विद्यार्थीको प्रश्न यहाँले सुन्नुभयो। डर देखाएर शिक्षकले उसलाई पढायो भने विद्यार्थीहरू पढ्छन्, तर विद्यार्थी फेरि प्रश्न गर्छन्, यो डर देखाएर पढाएको पढाइ शैली ठिक या माया प्रेम र स्नेहले पढाएको पढाइ शैली ठिक? यहाँको के भनाइ छ यसमा?
बहिनीको प्रश्नबाट नै स्पष्ट हुन्छ कि डर देखाएर पढाइएको बेलामा भन्दा स्नेह प्यारले पढाएकोमा कि फरक पाएर नै कुन ठिक हो एउटा अन्यल जस्तो स्थिति पनि देखिन्छ। वास्तवमा जुन बहिनीले भन्नुअनुसारको डर छ नि, त्यस्तो डर सरहरूले पक्कै पनि देखाउनुहुन्न, शिक्षकहरूबाट देखाइँदैन। डरका विभिन्न अवस्थाहरू हुन्छन्। साँच्चै नै डर भन्ने हो भने मानसिक यस्तो अवस्था हो डर भनेको, त्यति बेला मानिसले आफ्नो बुद्धि, विवेक, होस, हवास सबै उडाइदिन्छ, आफ्नो ठेगानामा हुँदैन, उनी एकदम कमजोर अनुभूति गर्छ, आफ्नो भएको आन्तरिक शक्तिहरू सबै उसले हराएको हुन्छ। त्यो डरको स्थिति पक्कै पनि विद्यालयमा त उत्पन्न हुँदैन। अनि बहिनीले भनेअनुसार कहिलेकाहीँ होमवर्क नगरे पनिसमेन्ट हामी दिन्छौँ, तिमी राम्रोसँग पढेनौ भने यस्तो हुन्छ है भनेर भनिदिनु त्यो वास्तवमा डर होइन, त्यो त विद्यार्थीलाई सचेत गराएको एउटा पनिसमेन्टको कुरा हुन्छ। त्यसमा अलिकति त्यो पनि सचेत नै हो, भित्र डर उत्पन्न भएन, त्यसले अलिकति ध्यान दिनुपर्छ है भन्ने एउटा चेतना जागृति गराएको मात्रै हो। पनिसमेन्ट पाउँदाखेरि विद्यार्थीको अगाडि मेरो इज्जत जान्छ, साथीहरूले के भन्लान्, हो त्यो एउटा भावना जागृति भयो। साँच्चै नै डर उत्पन्न भएको होइन। डरले त हामीलाई सखा पार्छ नि त, सबै कुराहरू नाश गरिदिन्छ, मानसिक स्थिति नै कमजोर बनाइदिन्छ, मनोबल नै पुरै घटाइदिन्छ, हाम्रो ताकतै हुँदैन, हामी काप्न थाल्छौँ। त्यो स्थिति पक्कै पनि सृजना भएको छैन, हुनु हुँदैन विद्यालयमा। बाँकी स्नेह, प्यार, यी सकारात्मक कुराहरू भनेको मानवका मूल स्वभाव हुन्। चाहे धनी होस्, गरिब होस्, आस्तिक होस्, नास्तिक होस्, चाहे केटा चाहे केटी, सबै, चाहे विद्यार्थी चाहे शिक्षक, सबैलाई मन पर्ने कुरा भनेको यो स्नेह, प्यार, आनन्द, सुख, शान्ति। किनकि यो मानवका आफ्ना मौलिक स्वाभाविक गुणहरू हुन्। यिनै गुणको आधारमा रहेर कसैले व्यवहार गर्छ भने त सबैलाई सुखद अनुभूति हुन्छ। पढाइमा पनि त्यही अन्तर्गत पर्छ। पढाउँदा पनि सरहरूले स्नेह प्यारले पढाइदिनु भयो भने त्यो लामो समय रहन्छ। हो, अलिकति कमजोरी विद्यार्थीको यहाँनिर रहन्छ है। कुनै सरहरू आउने बित्तिकै मुस्कुराएर पढाइदिनुहुन्छ, केही गल्ती भइहाले पनि मुस्कुराएर टारिदिनुहुन्छ, अलिकति कडा बोलिदिनु भएन भने हामी सजिलो भाषामा भन्नुपर्दा सरलाई अलिकति टेर्न छोड्छौँ। त्यो हाम्रो कमजोरी हो, त्यो सर विद्यालयमा पढाउने सरहरूको त्यो होइन। त्यसैले समग्रमा भन्नुपर्दा त्यो वास्तवमै डरले हामीलाई नकारात्मक असर पारिरहेको हुन्छ।
धेरै शिक्षकहरू त विद्यार्थीहरूलाई डर देखाएर, यातना दिएर कानुनी कारवाहीमा पनि परेका उदाहरणहरू छन् नि त।
त्यो दुःखद कुरा हो, मनमा आएर पनि त्यो व्यक्त गर्न सकिरहेको छैन। त्यो हामी बेला बखत यस्ता दुःखद घटनाहरू सुन्नमा आउँछ। त्यसको रिजल्ट हेरौँ त, विद्यार्थी त्यो शिक्षकको सम्बन्धित शिक्षक जसबाट ऊ पीडित हुन पुग्यो, त्यो शिक्षकको नामले पनि जिन्दगीभर तर्सिन्छ, उसले अगाडि बढ्न सक्दैन, जीवन बर्बाद हुन्छ। खास डर भनेको त्यस्तो हो नि, त्यसैले डर होइन। त्यो अर्को कुरा, सरले अलिकति कडा शैलीमा विद्यार्थीहरूको मनोभावनालाई बुझेर, स्वभावलाई बुझेर, किनकि सबै विद्यार्थीहरू एउटै भावनाका हुँदैनन्, एउटै सोचाइका हुँदैनन्, एकै प्रकारको गुण विद्यार्थीहरूमा हुँदैन। सबै विद्यार्थीलाई एउटै क्लासमा राखेर पढाउनु पर्ने हुन्छ। अलग अलग स्वभाव र प्रकृतिका विद्यार्थी भएको हुनाले कुनै विद्यार्थीलाई त्यही कुरा अलिकति कडा शैलीमा भन्नुपर्ने हुन्छ।
यो कडा शैलीमा भन्नु नै त डर देखाएको हुनसक्छ नि फेरि।
त्यसले त्यो सचेतना हो, त्यसलाई चेतना जागृति गरेको भनेर हामी लियौँ। किनकि सम्बन्धित व्यक्तिलाई, सम्बन्धित त्यो विद्यार्थीलाई सरल भाषामा भन्दाखेरि उसलाई छुँदै छुँदैन, उसको मनोभावना नै त्यस्तो हुन्छ, आन्तरिक सोचाइ भनौँ स्वभाव नै त्यस्तो छ भने अलिकति कडा भन्नु पऱ्यो। त्यो डर होइन वास्तवमा। अर्को यो पनि हुनसक्छ विजयजी, कहिलेकाहीँ अलिकति सरहरूले कडा रूपमा प्रस्तुत भइदिँदा विद्यार्थीले त्यो सरप्रति सम्मान व्यक्त गरेको नि हुनसक्छ, त्यो डर नभइकन हो सरले यसो भन्नुभएको छ, गर्नुपर्छ, नगरे यसो गर्छु भन्नुभएको छ है भनेर त्यो होमवर्क पुरा गरिदिने, त्यो पाठ कण्ठ गरिदिने, त्यो गर्नु भनेको शिक्षकप्रति विद्यार्थीले दर्शाएको सम्मान पनि हो, त्यसरी पनि लिन सकिन्छ। तर वास्तवमा हामी डराएकै छौँ भने हामीले केही गर्न सक्दैनौँ, त्यो चाहिँ डर होइन।
ठिक छ, शिक्षक कडा हुन सक्छ तर त्यसमा कटुता हुनु भएन, त्यो होइन कुरा।
सही कुरा, एकदम सही, एकदम सही कुरा।
विद्यार्थीहरूलाई पढ्नका निम्ति एउटा राम्रो वातावरण हुनुपर्छ हैन, विद्यार्थीहरू त्यो चाहन्छ। आजकलका विद्यार्थीहरू। एउटा यस्तै यस्तै सन्दर्भको एउटा प्रश्न हामी यो विद्यार्थीबाट सुनौँ।
यस विद्यालयको Bright Star English Boarding Secondary School, Bhairahawa, Rupandehi, Nepal, अध्यान्तर कक्षा 9 को छात्र सन्नी कुमार हुँ। मेरो सोध्नुपर्ने प्रश्न यस प्रकारका छन्। पढाइका लागि कस्ता वातावरण उपयुक्त हुन्छ? यस प्रश्नको उत्तर स्पष्ट पारिदिनु विनम्र अनुरोध गर्दछु।
पढाइको लागि कस्तो वातावरण चाहिन्छ? विद्यालयमा कस्तो वातावरण चाहिन्छ? घरमा कस्तो वातावरण चाहिन्छ?
भर्खरै हामीले चर्चा गरे जस्तै विद्यालयमा शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुमधुर हुनैपर्छ, प्यार स्नेहको हुनुपर्छ। अनि अहिलेको समयअनुसार भन्यो भने विद्यार्थीलाई, विद्यार्थीको भाषामा भनौँ, अलिकति त्यो डर जुन भन्नुभएको थियो नि, त्यो सचेतना अलिकति कडा रूप पनि कहिलेकाहीँ आवश्यक पर्छ। त्यो शिक्षकको नेचर त्यस्तो हुनुपर्छ भन्न खोजेको होइन कि विद्यार्थीहरूको मानसिकतालाई हेरेर कहिलेकाहीँ कडा बन्नुपर्छ। अर्को कुरा, अध्ययन भनेको गहन विषय हो। जब बाह्य वातावरण हाम्रो शान्त हुन्छ, आनन्दमय हुन्छ, सुखद हुन्छ, त्यति बेला हामीले सुनेका देखेका कुराहरू त्यो राम्रोसँग मन बुद्धिमा बस्न सक्छ। त्यस्तै घरमा पनि वातावरण शान्त चाहिन्छ।
अब त्यहाँ हल्ला भइरहेको छ, कुनै सङ्गीत बजिरहेको छ, चाहे त्यो माहौल विभिन्न कारणले गर्दा डिस्टर्ब छ भने त्यसलाई पढाइको लागि उपयुक्त वातावरण मानिँदैन। हुन त सबभन्दा मुख्य कुरा आफ्नो मनस्थिति हो। हुन त आजकल विद्यार्थी त जो कोहीले पनि अब हल्ला भएको ठाउँमा पनि मन एकाग्र गरेर स्थिर गरेर अध्ययन गर्न नसक्ने त होइन, त्यो अलि लामो समयको अभ्यास चाहिन्छ। तर विद्यार्थी जीवनमा पढाइको लागि शान्त वातावरण चाहिन्छ, किनकि हाम्रो लक्ष्य पढाइ हो। पढाइमा केन्द्रित हुनको लागि हामी जता हेर्छौँ पढाइसँग सम्बन्धित, उता हेरे पनि पढाइसँग सम्बन्धित, माथि हेरे पनि पढाइसँग सम्बन्धित, चर्चा पनि त्यसैको हुन थाल्यो भने हाम्रो मन बुद्धिमा त्यही नै पढाइका कुराहरू घुमिरहन्छन्। त्यसले गर्दा स्मरण शक्ति पनि हाम्रो बढ्छ। जुन कुरा अध्ययन गर्छौँ त्यो बढी मन बुद्धिमा रहन सक्छ र हामीले सफलतालाई प्राप्त गर्न सक्छौँ।
यहाँले भन्नुभयो अहिले त्यति फेसनमा ध्यान नजाओस्, त्यस्तो किसिमको वातावरण हुनुपर्छ भन्नुहुन्छ। अहिलेको यो आधुनिक संसारमा यहाँले विद्यार्थीहरूलाई देख्नुहुन्छ, एकदमै फेसनेबल विद्यार्थीहरू यहाँले देख्नुहुन्छ, अनि ती फेसनेबल विद्यार्थीहरूले पनि राम्रो अङ्क ल्याएर चाहिँ उत्तीर्ण भइरहेका हुन्छन्, राम्रो अङ्क ल्याएर पास भइरहेका हुन्छन्। के भन्नुहुन्छ?
डिग्रीको लागि मात्रै अध्ययन गर्नु भएन, पास हुनुको लागि मात्रै अध्ययन होइन। जीवनमा आचरण सुधार्नको लागि, असल आचरणको लागि, अनुशासन नियम संयममा रहनको लागि यिनै अघि भनेका कुराहरूले निकै गहिरो प्रभाव पार्छ।
अर्थात् संक्षिप्तमा भन्नुपर्दाखेरि विद्यार्थीका लागि पढ्ने वातावरण त्यो विद्यार्थीको मन अस्थिर नहुने किसिमको वातावरण चाहियो, मन थिर हुने किसिमको वातावरण चाहियो, एकाग्र हुने किसिमको वातावरण चाहियो। यो नै यहाँले भन्दै हुनुहुन्छ।
सँगै अनुशासन नियम आचरणमा बस्नको लागि सहयोग पुर्याउने खालको वातावरणहरू पनि आवश्यक छ।
त्यो विद्यालयमा पनि हुनु पर्यो, घरमा पनि त्यो हुनु पर्यो।
घरमा पनि हुनु पर्यो, अवश्य।
ठिक छ, एउटा अर्को जिज्ञासा हामी सुनौँ।
ओम शान्ति। मेरो नाम राधिका यादव हो। म काशी नोबल एकाडेमी भैरहवामा पढ्छु। म 11मा पढ्ने विद्यार्थी हुँ। मेरो प्रश्न यो हो कि पढ्दाखेरि निन्द्रा किन आउँछ? यसको समस्याको समाधान कसरी हुन्छ? प्लिज भनिदिनु होला।
प्रश्न सुन्नुभयो यहाँले,
यसको धेरै कारणहरू हुन सक्छन्। कहिलेकाहीँ कतिपय घटनाहरू मैले पनि फेस गरेको छु। मेरो बच्चा साह्रै अल्छी भयो, पढ्नै मान्दैन भन्नुहुन्छ। विविध तरिकाहरू उपायहरू उहाँले रच्नुहुन्छ समाधानको लागि, तर अन्तिममा स्वास्थ्यसँग सम्बन्धित समस्या पनि देखिएको छ। अब सर्वप्रथम हेमोग्लोबिन अनि ब्लड प्रेसर कम हुनु, त्यसले पनि बढी निन्द्रा लाग्ने, आलस्य हुने हुनसक्छ स्वास्थ्य सम्बन्धी। यदि कसैले पानी चाहिने भन्दा कम पिएको छ भने पनि बढी निन्द्रा लाग्ने, अल्छी हुने हुनसक्छ। ती सामान्य कुरा भए त्यसलाई पनि अब नजरअन्दाज गर्नु चाहिँ हुँदैन। त्यो आफ्नो बाबुआमासँग आफ्नो समस्या राखेर सम्बन्धित विज्ञसँग, डाक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। एउटा कारण त्यो हुनसक्छ। अर्को मनको अवस्था हुन्छ, अघि हामी चर्चा गऱ्यौँ नि।
निन्द्रामा पनि मनको अवस्था हुन्छ।
अवश्य अवश्य। हाम्रो मन एकाग्र गर्न नसक्नु, मनमा विभिन्न भावनाहरू उर्लिनु, मनको स्पिड, मनको काम सोच्ने हो, सोचाइको स्पिड, सङ्कल्प विचारहरूको स्पिड बढ्यो भने अटोमेटिक मन थाक्छ। थाकेपछि के गर्ने? पढाइ भनेको अलिकति गहन कुरा हो, केही मिहिनेत गर्नुपर्ने हुन्छ, केही नयाँ कुराहरू पनि अध्ययन गरिन्छ पढाइमा। त्यति बेला मनको अवस्था मेहनत गर्नतर्फ लाग्न सक्दैन, किनकि पहिले थकित छ। थकित भएपछि आराम चाहन्छ, निन्द्रा लाग्छ।
संक्षिप्तमा बताइदिनुहोस्, शरीर थाकेको त विद्यार्थीहरू सुनेका छन्, म पनि सुनेको छु, यो मन थाक्छ कसरी अलिकति संक्षिप्तमा, कि विद्यार्थीहरू तपाईँहरूको मन थाक्छ है, यसरी थाक्छ है भन्ने कुरा अलिकति स्पष्ट पारिदिनुहोस् न।
मनको काम सोचाइहरू उत्पन्न गर्ने। हामीले सजिलो भाषामा मन लाग्यो भनिन्छ नि, खान मन लाग्छ, जान मन लाग्छ, हेर्न मन लाग्छ, यसो गर्न मन लाग्छ, उसो गर्न मन लाग्छ। अनि गर्नुभन्दा पहिला ती कुराहरू खेल्छन् मनमा, योजनाहरू बन्छन्। मनको काम नै त्यही सोचाइहरू ल्याउनु हो। जति धेरै सोचाइ मनमा आयो, मन त्यति व्यस्त भयो, धेरै काम गर्यो, हो त्यो एउटा थकाइको कारण हो। अझै बढी थाक्नु भनेको त मनको काम सोचाइ ल्याउनु हो, सोच्छ, त्यसलाई रोक्न सकिँदैन। मनको गति कम गर्न सकिन्छ, त्यसले मनको थकान कम हुन्छ। अर्को मन बढी थाक्ने भनेको आफ्नो अघि हामीले चर्चा गऱ्यौँ मौलिक स्वभावहरू, मौलिक गुणहरू, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, ज्ञान, यी सबै मानिसका मौलिक गुणहरू हुन्। त्यसको विपरीत हामी जान्छौँ, त्यसको विपरीत विचारहरू मनमा ल्याउँछौँ भने, अथवा सजिलो भाषामा भन्नुपर्दा नकारात्मक विचारहरू मनमा आयो भने त्यसले मन एकदम थकित बनाइदिन्छ।
अझ यसरी बुझौँ, शरीर दौडिन्छ, शरीर हिँड्छ, शरीरले काम गर्छ, शरीर एकदमै बढी गतिशील हुन्छ, शरीर थाक्छ। त्यस्तै गरेर मन पनि यता दौडियो उता दौडियो, यता भड्कियो यता गयो उता गयो भने मन त्यसरी नै थाक्यो।
थाक्छ
शरीर जसरी थाकेछ मन पनि त्यसरी नै थाक्यो।
थाक्छ।
त्यही यो कुरा।
यो कुरा धेरैलाई महसुस हुँदैन, त्यसैले निन्द्रा लाग्ने कारण एउटा मन थाकेर पनि हुनसक्छ। अर्को वातावरणको नि प्रभाव हुनसक्छ। घरको वातावरण, तपाईँ आफू मात्रै शान्त बनेर पनि नहुन सक्छ। कहिलेकाहीँ घरमा परिवारमा अशान्ति छ, टोल छिमेकमा अशान्ति छ, त्यहाँको वातावरण सही छैन भने पनि तपाईँलाई पढ्नेतिर मनै जाँदैन। अनि हामीले हिजो अस्ति अथवा विगतमा के के हेरेका छौँ, के के देखेका छौँ, के के सुनेका छौँ, हाम्रो मनमा के के कुरा हामीले पुर्याएका छौँ, ती विगतका कुराहरूले पनि त्यहाँभित्र भूमिका खेलिरहेको हुन्छ। त्यसले नयाँ कुराहरू, केही कठिन मेहनत गर्नुपर्ने कुराहरूलाई आउने बाटो बन्द गरिरहेका हुन्छन्। त्यसले पनि निन्द्रा लाग्न सक्छ। अब त्यो के हो, सबैको एउटै हुँदैन, अलग अलग हुन्छ। यी कुराहरूलाई ध्यान दिन सक्यो भने हामी पढाइको बेलामा निन्द्राबाट मुक्त हुन सक्छौँ। अर्को, पढाइप्रति हामीले ध्यान र आफ्नो एउटा जागृति पनि हुनुपर्छ। पढाइ के को लागि त, पढाइको महत्त्व बुझ्नुपर्छ। यो पनि विचार गर्न सकिन्छ। जुन विद्यार्थीले निन्द्राको समस्या पढाइको बेलामा व्यक्त गर्नुभयो, त्यति नै समय कुनै राम्रो एउटा सिरियल हेरेर बस्नुहोस् त, निन्द्रा लाग्छ लाग्दैन? यदि त्यति बेला पनि निन्द्रा लाग्यो भने अघि भनेका स्वास्थ्यसँग सम्बन्धित कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ। त्यति बेला लागेन भने हाम्रो मन भड्केको छ, यो मानसिक रूपमा हामीले केही ध्यान दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
सिनेमा हेर्न पर्यो, मोबाइल चलाउन पर्यो भन्ने निन्द्रा लाग्दैन
त्यति बेला लागेन भने यो स्वास्थ्यको कारण होइन, मानसिक कारण हो, मन थाकेको छ, हाम्रो नेगेटिभ कुराहरूमा मन गइरहेको छ, पढाइको महत्त्व हामीले बुझ्न सकेका छैनौँ, पढाइबारे चिन्तन हाम्रो भएको छैन, पढाइलाई हल्का रूपमा लिएका छौँ, त्यसैले निन्द्रा आइरहेको हुनसक्छ।
होइन। डरले पनि निन्द्रा नलाग्न सक्छ। मनकै कुरा हो, डरले पनि।
त्यो पनि हुन्छ। डरायो भने मानिस त सबै कुरा बिर्सिन्छ, खान सक्दैन, स्वाद उसले थाहा पाउँदैन, निन्द्रा आउँदैन, होस हवसै उड्छ।
एउटा यस्तै अर्को जिज्ञासा हेरौँ विद्यार्थीबाट,
सम्पूर्णलाई नमस्कार। मेरो नाम उषा मौर्य हो। म लुम्बिनी शिक्षा निकेतन स्कुल कक्षा 8मा अध्ययन गर्छु। मेरो प्रश्न, कुन समय पढ्नलाई राम्रो हुन्छ?
कुन समय पढ्नलाई राम्रो हुन्छ?
यसमा ठ्याक्कै यही समय मात्रै पढ्नको लागि उचित छ, अरू समयमा पढेको काम लाग्दैन भन्ने छैन। तर पनि विविध दृष्टिकोणले, धार्मिक वैज्ञानिक दृष्टिकोणले बिहानको समय र बेलुका सुत्नुभन्दा पहिलाको समयलाई उत्तम समय मानिन्छ पढ्नको लागि। अब धर्मले पनि बिहानको समयलाई ब्रह्म मुहुर्त भन्छ, जति बेला सबै सुतिरहेका हुन्छन्, पुरै संसारको वातावरण नै एउटा शान्त हुन्छ, शुद्ध हुन्छ, त्यहाँ अक्सिजनको मात्रा पनि प्रचुर रहन्छ, कुनै हल्ला हुँदैन। त्यसले गर्दा बिहानको समय पूजापाठ गर्नको लागि, ध्यान प्रार्थनाको लागि पनि छुट्याएको हुन्छ। त्यसै गरेर अध्ययन गर्नको लागि पनि बिहानको समय अति उत्तम हो। अनि सुत्नुभन्दा अगाडिको, राति सुत्नुभन्दा अगाडिको समयलाई पनि उत्तम मानिन्छ। बाँकी मनको अवस्था हामीले ठिक राख्यौँ र मन एकाग्र गर्न सक्यौँ भने दिनभरि कुनै पनि समय हामी पढ्न सक्छौँ। पढ्नको लागि यो समय बाहेक अरू समय पढ्नु हुँदैन भन्ने छैन, तर अघि भने जस्तै बिहान र साँझको समयमा अलि बढी हामी पढ्नतिर ध्यान दियौँ भने हामीलाई सजिलो अनुभूति चाहिँ हुन्छ।
बिहानको प्रातः ब्रह्म मुहुर्तको यहाँले कुरा गर्नुभयो। ब्रह्म मुहुर्तमा हामीले जे काम गर्छौँ त्यो चाहिँ हाम्रो लागि स्मरणीय हुन्छ, लाभदायक हुन्छ भन्ने कुरा छ।
अवश्य अवश्य, किनकि त्यति बेला हाम्रो मन बुद्धि ब्रेन भनौँ त्यो पनि रातभरि आराम गरेर जागेको अवस्थामा हुन्छ, त एक प्रकारले खाली खाली हुन्छ। दिनभरि र साँझ धेरै कुराहरू मन बुद्धिमा भरिएको हुन्छ, भारी भारीपन हुन्छ। त्यही बेला पढाइ कुराहरू राख्न खोज्यो भने अलि अप्ठ्यारो अनुभूति हुनसक्छ। फेरि बिहान पढेको कुरा लामो समयसम्म स्मरणमा रहन्छ, चाँडै बिर्सिने पनि हुँदैन। त्यसले गर्दा समयकै कुरा गर्ने हो भने बिहानको अति उत्तम र साँझ पनि पढ्न सक्छौँ र दिउँसो पनि पढ्दाखेरि फाइदा नै हुन्छ।
हाम्रो यहाँ ब्रह्मकुमार हुनुहुन्छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा प्रातः समयमै सबै कार्यक्रम हुन्छ,
हजुर
शिक्षा प्रातः समयमै हुन्छ। तसर्थ प्रातःको समय नै, बिहानको समय नै महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्न सकिन्छ।
हजुर,
त्यो अनुभवले पनि त्यो कुरा बताउँछ।
यो खास ज्ञान ध्यान पूजापाठको लागि त सबैले बिहानको समय नै रोज्ने गरेका छन्। धर्मशास्त्रमा पनि बिहानको समय देवताहरूले पनि विचरण गर्ने घुम्ने समय भनिन्छ। त्यो दृष्टिकोणले र अहिले वैज्ञानिक दृष्टिकोणले पनि मैले अघि भने रातभरि हामी आराम गरेका हुन्छौँ।
देवता घुम्ने समय पनि प्रातः भएको हुनाले, बिहान भएको हुनाले हामी बिहानै पढ्न हाम्रो लागि सबभन्दा उत्तम हुने भयो।
सबभन्दा राम्रो।
बिहान चाँडो उठ्नु पर्यो, हरेक विद्यार्थीहरू बिहान चाँडो उठ्नु पर्यो, बिहान पढ्नु पर्यो, त्यो हाम्रो लागि उचित वातावरण हो।
हजुर, यसमा यो पनि छ विजयजी, फेरि यदि कसैलाई राति अबेरसम्म पढेर बिहान सुत्ने बानी छ र त्यसले स्मरण शक्तिमा कुनै असर गरेको छैन भने फेरि यो हाम्रो भनाइको मतलब बिहान मात्रै पढ्नुपर्छ, अरू बेला पढ्नु हुँदैन भन्न खोजेको होइन। यो व्यक्तिको प्रकृति नेचर अनुसार पनि कसै कसैमा फरक पर्न सक्छ है। फेरि कुनै विद्यार्थीलाई फाइदा भइरहेको छ भने फेरि यसलाई परिवर्तन गरिहाल्नुपर्ने छैन। सकिन्छ हामीले भनेअनुसार बिहानमा यो राम्रो काम, अध्ययनको काम बिहान गर्न सके धेरै राम्रो।
एउटा अर्को प्रश्न हेरौँ।
नमस्ते, मेरो नाम अस्मिता सुवेदी र म काशी नोबल एकाडेमीमा पढ्छु र त्यो भैरहवामा पर्दछ। र मेरो प्रश्न यस प्रकार रहेको छ, मलाई चाहिँ पब्लिक अगाडि गएर बोल्न धेरै नै डर लाग्छ, किन?
विद्यार्थी सार्वजनिक ठाउँमा बोल्न डराउनुहुन्छ, उहाँको अनुभव छ। धेरै विद्यार्थीहरू सार्वजनिक ठाउँमा बोल्न डराउनुहुन्छ, खेलकुदमा धेरैले भाग लिनुहुन्छ, वक्तृत्व कला प्रतियोगिता हो भने भाग लिने मान्छे कम भेट्नुहुन्छ। पब्लिकका अगाडि अथवा सार्वजनिक ठाउँमा अथवा अलिकति मान्छे भएका ठाउँमा बोल्न यी विद्यार्थीलाई डर लाग्छ, के भन्नुहुन्छ यहाँ? यसको कारण के हुनसक्छ?
यसलाई यसरी लियौँ, बोल्न जान्नु भनेको अभ्यास नै हो, यो ठुलो समस्या होइन। मैले देख्छु कतिपयले यसलाई ठुलो बनाइरहेका छन्, आत्तिनुपर्ने समस्या होइन। जन्मँदै कोही पनि सिकेर आएको हुँदैन। हुन त आध्यात्मिक शिक्षाले केही संस्कारहरू पहिला जन्मको केही कुरा आउँछ भनिएको छ, त्यो छुट्टै पाटो भयो। तर हामीले यो जीवन प्राप्त गरेपछि बिस्तारै सिक्दै जाने हो। बोल्न त सानैबाट जानेका हुन्छौँ, तर के बोल्ने, कसरी बोल्ने, मिलाएर बोल्नको लागि केही विधि हामीले सिक्नुपर्ने हुन्छ। अनि अरूको अगाडि बोल्न खोज्दाखेरि सबभन्दा ठुलो डर भनेको अरूले के भन्छन् कि, म सक्दिनँ भन्दा पनि अरूले के भन्छन्, अरूको भन्दा नराम्रो हुन्छ कि, त्यो डरले नै हामीले अझै बोल्न नसक्ने बनाइँदो रहेछ। त्यसले गर्दा यो ठुलो समस्या होइन, अभ्यास गर्नुहोस्। तपाईँले के बोल्न खोज्दै हुनुहुन्छ त्यसमा क्लियर हुनुहोस्। और ठुलो मासमा गएर बोल्नु पूर्व पहिला अध्ययन गर्नुहोस्, तयारी गर्नुहोस्। आफ्नो घर परिवार, आफ्नो बुवा आमा, दाजुबहिनी, दिदीभाइ अथवा साथीहरूलाई ती कुराहरू सुनाउनुहोस्। एउटा गफ गरेको शैलीमा सुनाइदिनुहोस्। कुनै आफूलाई मनपर्ने, आफूले धेरै पटक सुनेको कण्ठ आउने कुनै स्टोरी सुनाइदिनुहोस्, त्यो पनि त बोल्नु नै हो नि। त्यसपछि तपाईँलाई के बोल्ने इच्छा छ, कुनै विषय अन्तर्गत तपाईँले के प्रस्तुति राख्ने हो भने त्यसको तयारी राम्रोसँग गर्नुहोस्। अध्ययन पहिला गर्नु पर्यो। भनिन्छ नि 5वटा कुरा बोल्नु छ भने कमसेकम 50वटा कुराको तयारी गर्न सके राम्रो भनिन्छ। पहिला भण्डार हुनु पर्यो। आफूमा भण्डार भएपछि मात्रै हामी बोल्नको लागि केही पर्सेन्ट तयारी भएको बुझ्नुपर्ने हुन्छ। फेरि जान्दैमा बोल्न सकिन्छ भन्ने पनि छैन। अर्को पब्लिक अगाडि जाने बित्तिकै अब सबैले आफू त हेरिरहेका हुन्छन्, स्टेजमा चढ्ने बित्तिकै कता के हुने हो कि, अब त्यो माइकको अगाडि जाने बित्तिकै माइकले कता टोकिहाल्ने हो कि भन्ने आउँछ। त्यो ठुलो समस्या होइन, त्यो बानी नभएर हो। बोल्नु पूर्व अब स्टेजमा बोल्ने हो भने जाउँ, आफ्नो पालो नआउँदै मिल्छ भने त्यहाँ केही सहयोग गरौँ, पब्लिकलाई हेरौँ, एउटा सामान्य रूपमा लिन सक्ने बनाउँ। जब तपाईँ बोल्ने अवस्था आउँछ, ठ्याक्क माइक अगाडि पुग्नुहुन्छ, लामो सास फेर्नुहोस्, अरूले थाहा नपाउने हिसाबले चट्ट दर्शकहरूको अगाडि पुगेपछि मुस्कुराउनुहोस्, कति राम्रो प्रतिक्रिया पाउनुहुन्छ, सबै दर्शकहरू तपाईँप्रति आकर्षित हुन्छन्। त्यसले भित्रभित्रै तपाईँलाई आत्मबल बढाइरहेको हुन्छ, आहा म त बोल्न सक्ने भएँ भनेर। अर्को बिर्सन नहुने कुरा के छ भन्दा बोल्ने डर हराउनको लागि बोल्नै पर्छ। कुनै पनि व्यक्ति जति वर्ष पौडी कसरी खेल्ने भनेर पढे पनि ऊ निपुण हुँदैन जबसम्म पानीमा पस्दैन। बोल्ने डर हटाउनको लागि बोल्नै पर्छ। तपाईँले एकपटक बोल्न सुरु गर्नुहोस्, तपाईँको धेरै प्रतिशत डर हटिहाल्छ, आत्मबल बढ्छ।
अभ्यास गर्नु पर्यो, अनुभव गर्नु पर्यो।
हजुर
अभ्यासले मानिसलाई डरदेखि मुक्त गर्छ, सफलता प्राप्त हुन्छ र यी विद्यार्थीहरू बोल्न सक्छन्।
हजुर हजुर, अवश्य
यस्तो हाम्रो राजयोगमा कुनै त्यस्तो फर्मुला छैन जुन फर्मुलाले यी विद्यार्थीको डर फ्याट्ट निस्क्यो र उनीहरू फटाफट फटाफट बोल्न लागुन्, तगडा भाषण गरून्?
त्यो छ विजयजी।
के छ?
हाम्रो भाषामा देह अभिमान भनिन्छ कि शरीरको भान। म शरीर अथवा म यति क्लासमा पढ्ने छात्र अथवा छात्रा हुँ, म यस्तो हुँ भनेर शरीरसँग सम्बन्धित कुराहरू मनमा खेले भने हामीलाई डर उत्पन्न हुन्छ।
शरीरलाई चलाउने म आत्मा हुँ जुन अविनाशी छ। त्यो आत्माले नै सबैको शरीरलाई चलाउने सबैको अलग अलग आत्मा हुन्छ, त्यसलाई कसैले पनि केही पनि गर्न सक्दैन। यो शरीर विनाशी हो। अनि यसरी यो शरीरको भानबाट जुन यो विनाशी छ, विनाशी कुराहरूबाट मुक्त भएर शरीरलाई चलाउने म सुप्रिम सोलको सन्तान भनौँ, एउटा ज्योतिबिन्दु आत्मा हुँ भन्ने त्यो सोचाइ राख्न सकियो भने पनि डर धेरै कम हुन्छ। यो राजयोगको अभ्यास गर्ने धेरैलाई यो राम्रो अनुभव छ।
कुन कुन विद्या भन्नुभयो?
राजयोग।
राजयोगमा के भन्नुभयो अर्को?
राजयोगमा देह अभिमानबाट मुक्त हुने, शरीर र शरीरसँग सम्बन्धित कुरा सोचाइहरूबाट मुक्त हुन सकियो भने
देह अभिमानबाट मुक्त हुने त्यो एउटा विधि छ।
छ।
त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई सुझाव पनि राख्नुहुन्छ, राजयोगमा आएर यदि यो विधि हामीले लिन सक्यौँ भने हामी डरबाट मुक्त हुन्छौँ र एउटा वाककला पनि विकास हुन सक्छ भन्ने।
अवश्य।
एउटा अर्को जिज्ञासा हेरौँ, विद्यार्थीको बडा फरक फरक किसिमका जिज्ञासाहरू आइरहेका छन्। यी जिज्ञासाहरू जुन आइरहेका छन् यो कुनै एउटा विद्यार्थीको जिज्ञासा मात्र होइन, थुप्रै विद्यार्थीहरूका, आम विद्यार्थीहरूका प्रतिनिधिमूलक जिज्ञासा हुन्। भूपेन्द्रजी, यी विद्यार्थीहरूको प्रश्नलाई एकछिन हामी रोकौँ र म तपाईँको व्यक्तिगत कुरामा आउन चाहन्छु।
अवश्य।
अघि डरको कुरा भइरहेको थियो, यहाँले अध्यापन पनि गराउनु भयो, पढाउनु पनि भयो, यहाँले टिचर पनि हुनुभयो, यहाँ कति डन्डा लगाउनु भयो, एकदम इमान्दारीपूर्वक भन्नुहोस्, कति डर दिनुभयो तत्कालीन समयमा?
हजुर। विद्यार्थीलाई मबाट त भएन विजयजी। मैले अध्यापन गर्ने समयको रमाइलो घटना म भन्छु। एक दिन हाम्रो स्कुलको प्रधान अध्यापकले सबै क्लासहरू चेकिङ गर्ने क्रममा सबै क्लासमा हल्ला भएको पाउनुभएछ। सबै क्लासमा सरहरू हुनुहुन्थ्यो। एउटा क्लासमा हल्ला कति पनि थिएन। उहाँले यसो झ्यालबाट हेर्नुभयो, भित्र टिचर देख्नु भएन। अफिसमा आएर हाजिरी हेर्नुभयो, जसको पिरियड थियो त्यो टिचर त्यो दिन छुट्टीमा हुनुहुन्थ्यो। विद्यार्थीहरू सबै किताब निकालेर पढिरहेका थिए, मनमनी पढाएका थिए, आवाज निकालेका थिएनन्, कोही पनि बाहिर जाने कुरो भएन। त्यो दिनको शिक्षक जुन विद्यालयमा उपस्थित हुनुहुन्थेन, तर कुनै पनि विद्यार्थीहरू शिक्षकको अनुपस्थितिमा किताब निकालेर मनमनी पढिरहेका थिए, कुनै पनि आवाज थिएन। त्यही क्लासको आसपासका सबै क्लासहरूमा टिचरहरू हुनुहुन्थ्यो, हल्ला भइरहेको थियो। त्यो दिन अनुपस्थित हुने शिक्षक भोलिपल्ट मलाई भन्नुभयो हेड सरले, त्यहाँ चाहिँ म थिएँ। किनकि आध्यात्मिक शिक्षा र राजयोगको प्रत्यक्ष त सिकाउन अलि मिल्थेन सरकारी विद्यालय, अप्रत्यक्ष रूपमा र विद्यार्थीहरूमा यो भावना थियो कि भूपेन्द्र सर ब्रह्मकुमारी अथवा ओम शान्तिमा लागेको सर हो। मैले सात्विक कुराहरू, आध्यात्मिक कुराहरू प्रसङ्ग मिलाएर दिने गर्थेँ र विद्यार्थीहरूको म प्रतिको भावना त्यो थियो। उनीहरू चाहिँ खास डर देखाउन चाहिँ आवश्यक थिएन। एउटा सुन्दर अनुभूति मैले त्यो गरेको थिएँ।
धन्यवाद भूपेन्द्रजी। आज हामी डरका बारेमा कुरा गऱ्यौँ र विद्यार्थीहरूलाई डरबाट कसरी मुक्त हुने बारेमा यहाँले आफ्ना विचारहरू राख्नुभयो र पढाइमा डरको कुनै स्थान छैन, स्नेह र प्रेमको स्थान छ, जसबाट हामी विद्यार्थीहरूलाई एउटा नयाँ मार्गमा, नयाँ विचार र नयाँ जीवनमा हामी लान सक्छौँ भन्ने धारणा यहाँले राख्नुभयो। यो कार्यक्रममा यहाँले महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, भर्खरै हामीले डरका विषयमा ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यूसँग कुरा गऱ्यौँ। यस्तै श्रृङ्खलामा फेरि हामी आउनेछौँ विभिन्न विद्यार्थीका अति महत्त्वपूर्ण विभिन्न अनुभवहरू प्रश्नका रूपमा लिएर कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। यति बेरसम्मका निम्ति यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।